केही दिन अघि काठमाडौँको नयाँ बानेश्वर स्थित शान्तिनगरमा रहेको जिम्बु थकालीले अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी 35 रुपैयाँ पर्ने पानीको बोतललाई सेवा सुविधा शुल्क जोडेर 100 रुपैयाँ लिएको थियो। अङ्कित मूल्यभन्दा दोब्बर बढी मूल्यमा पिउने पानी बेचेको भन्दै वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले जिम्बु थकालीलाई 3 लाख रुपैयाँ जरिवाना गर्यो। चाडपर्व लक्षित अनुगमन र निर्देशनलाई तीव्रता दिएको विभागले अन्य होटल रेस्टुरेन्टले पनि तोकिएको मूल्यभन्दा बढी रकम लिएको अवस्थामा कारवाही गर्ने भन्दै विज्ञप्ति जारी गरेको छ। तर वाणिज्य विभागले सामान्य होटल र व्यवस्थित होटललाई सोलो डोलो हेरेको भन्दै होटल एसोसिएसन नेपालले आपत्ति जनाएको छ।
अब फाइभ स्टार होटल तपाईँको 2-4 अर्ब लगानी गरेर राखेको हुन्छ, त्यसमा क्वालिटी सर्भिस हुन्छ होइन। अब बाहिर तपाईँको किराना पसलमा लिने त्यसमा केही पनि सर्भिसै भएन, त्यो पसलमा गएर लियो, अथवा सानो पसलमा चिया खायो भने 20 रुपियाँ कप होला, अलिक ठुलोमा गयो भने 50, त्योभन्दा अलिक ठुलो गयो भने 200, 500। यो इन्टरनेसनलमा पनि यही रुल हो। हामीले मेनु राखेर मेनु देखाएरै गेस्टलाई होइन, उहाँहरूको इच्छा छ भने खानुहुन्छ, इच्छा छ भने खानुहुन्न। हामीले कसै कस्टमरलाई जबरजस्ती त गर्दैनौँ नि।
होटल एसोसिएसन नेपालले बुधबार एक विज्ञप्ति जारी गर्दै वाणिज्य विभागको काम कारबाहीप्रति असहमति जनाएको हो। व्यवसायीहरूले होटल तथा रेस्टुरेन्टमा बिजुली, पानी, व्यावसायिक भाडा, सुरक्षा, सरकारलाई बुझाउनु पर्ने कर, कर्मचारीको तलब भत्ता, अन्तर्राष्ट्रिय मान्यता अनुसारको मापदण्ड पूरा गर्दा खर्च धेरै उठ्ने भन्दै सबै कुरा एमआरपीमा बिक्री गर्न नसक्ने बताउँछन्। तर वाणिज्य विभागले भने होटल तथा रेस्टुरेन्टले त्यहाँ सुविधा दिँदा बापतको रकम लिन सक्ने भए पनि सिलबन्दी गरिएका खाद्य तथा पेय पदार्थ प्याकेट वा बोतलमै बिक्री गर्दा एमआरपीमै बिक्री गर्नुपर्ने अडान राख्दै आएको छ।
अब त्यो ठाउँ अनुसार, क्वालिटी अनुसार फरक हुनसक्छ। अब पानीकै पनि हजुरको 35 मात्रै छैन नि, 50 पनि छ। जस्तो अक्वा 100को चाहिँ तपाईँको 50-60 पनि हुन्छ। अब उसले पुष्टि गरेको हुन्छ, पुष्टि गर्नु पऱ्यो र पुष्टि जुन एमआरपीबाट त्यो उनीहरूले पुष्टि गरेका हुन्छन् त्यसै एमआरपी राख्नु पाउँदैन, त्यसले पनि उसले पनि हरेक विश्लेषण गरेर गरेका हुन्छ। त्यो भएको हुनाले जे कुरा चाहिँ सेवा छ भने सेवा जोडिन्छ भने त्यसमा सेवा जोडियो, सेवा नजोडिने ठाउँमा चाहिँ अब एमआरपीमै बेच्नुपर्छ, नत्र भने त्यो उपभोक्ता संरक्षण ऐन आकर्षित हुन्छ, त्यसले कारबाही सम्मुखीन हुनुपर्छ।
व्यवसायीहरूका अनुसार होटल तथा रेस्टुरेन्टमा राखिएको मेनु नै उनीहरूको एमआरपी हो। मेनुमा राखिएको रकमभन्दा बढी शुल्क लिए आफूहरू कारबाही भोग्न तयार रहेको व्यवसायीको भनाइ छ। तर व्यवस्थित तथा तारे होटलहरूलाई सामान्य चिया पसलले जस्तो शुल्क लिनुपर्छ भन्ने वाणिज्य विभागको निर्देशन व्यवहारिक नभएको व्यवसायीहरूको भनाइ छ।
होटल रेस्टुरेन्टमा पानी मात्रै किनेर जान भनेर कोही पनि ग्राहक जानुहुन्न होइन। त्यहाँ चाहिँ केही खानेकुरा लिन, केही खानेकुरा खान, आफूलाई मन परेका स्वादिष्ट परिकार लिनलाई जाने हो। र होटल रेस्टुरेन्टमा पानी मात्रै खान ग्राहक कोही गइहाल्यो भने पनि हाम्रा कर्मचारी साथीहरूले त्यहाँ उहाँलाई चाहिँ टेबलमा राखेर ग्लासमा पानी राखिदिएर चिसो तातो, अब अवस्था के छ, जाडोमा एसी, गर्मीमा पनि एसी पङ्खा लगाएर राखेर दिने सेवा सुविधामा चाहिँ एमआरपीमा बेच्नुपर्छ भन्ने कुरा जुन वाणिज्य विभागले गरेको छ त्यो कुरामा चाहिँ एज अ हामी व्यवसायको नाताले त्यो कुरालाई चाहिँ हामी मान्न तयार छैनौँ।
कारवाही त गर्छु भनेछ उहाँ, हामीले पनि लबिङ गरिसकेको छौँ, उहाँहरूले लबिङ गर्दैछौँ होइन। यो चाहिँ कारवाही गर्नु मिल्दैन यसरी होइन। हामीहरू पनि पर्यटन विभागमा दर्ता गरेर होइन लाइसेन्स लिए हुन्छ होइन, त्यही लाइसेन्सको आधारमा मेनु पनि सबै राखेको हुन्छ होइन। त्यही भएर हामी पनि लिगल व्यवसाय गरिरहेछौँ नि त। अहिले गरेको यो रेट होइन नि त, यो त अब अहिलेको भन्दा तपाईँको सयौँ वर्ष पहिले चलिआएको यस्तो रेट हो नि। तपाईँ इमेजिन गर्नुहुन्छ फाइभ स्टारमा गएर म 20 रुपियाँको चिया खान्छु भनेर, 20 रुपियाँको पानी खान्छु भनेर, त्यो पोसिबल छ त? छैन नि। यो कुरा पनि बुझ्नु पऱ्यो नि त।
उपभोक्ता संरक्षण ऐन 2075मा कुनै पनि उपभोग्य वस्तु एमआरपी अधिकतम खुद्रा मूल्यभन्दा बढीमा बिक्री गर्न नपाइने व्यवस्था छ। एमआरपी भन्दा बढीमा बिक्री गरेको पाए सोही ऐनका आधारमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही गर्दै आएको छ।